Good morning everyone from Dharan. यो चाहिँ हामी स्टे गरेको रुम हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ सर्भिसको लागि यहाँ नम्बर पनि दिएको छ।
बुढा सुब्बा मन्दिर प्रवेश गर्दै हाम्रो शशि दाई, भाउजू सबै। धरानको घन्टाघरमाथि चढेर हामीले चाहिँ केही सिनहरू लिँदैछौँ। ल हेर्नुहोस् यहाँ तल कति तल छ, हे भगवान डर लाग्दो। ल धरानको बजार, ल हेर्नुहोस् धरान, धरानको बजारैमा मेरै नजरमा। ओहो ल ल हेर्नुहोस् धरान, हर्का सम्पाङको गाउँ धरान। यसैमा यी हाम्रो के फ्यामिली भन्दै हुनुहुन्थ्यो, म त बिर्सेँ है।
ट्राभल विथ लाउरे दाईको फ्यामिली।
तल झर्दै
छिटो आइज न, छिटो आइज।
Fast fast fast.
यसलाई फेरि डर लाग्छ कि सिँढी झर्न, सिँढी चढ्नु पनि हेर।
तल सिधै zebra cross, zebra cross, zebra cross, जाम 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 जाम, गयो हुन्छ गयो हुन्छ।
ल हजुर, हामी चाहिँ बराह क्षेत्रमा चाहिँ प्रवेश गरियो। यो के अरे बराह क्षेत्र रोड अरे। अब हामी चाहिँ जाँदैछौँ सिन्धुली। हामीले जस्तो बाटो चाहिँ
तर अर्कै यो चौतरा आउँदैछ।
जाउन राम्रो राखेँ नभए पहिला भाइ पनि छ, अहिले सबै छ। अहिले नि एक पुस्ते अहिले दुई पुस्ते भनेर भन्नु।
पानी जहाज
एक बार परेको त
यता सिधै काठमाडौँ जाने, यता काठमाडौँ जाने। लम्बाइ कति लेखो?
लम्बाइ 26।
टाढो हो जाने तल।
कुन बाटो होला? बाहिरबाट।
काठमाडौँ जाने बाटो त सिन्धुली जाने गाईघाट उदयपुर। कोसीपुल। हेलो हेलो, कोसीपुलमा आइयो छ है हामी।
हाम्रो फुच्चे, हाम्रो फुच्चे।
मलाई थाहा थिएन भिडियो।
उताको काठमाडौँ जाने बाटो यो कोशी नदी। ल हेर्नुहोस् कोशी नदीको नजारा।
रोक रोक रोक, हामी जाने हो।
Hi guys.
यसै चढ्ने हामी।
जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी सरर मोटर गाडीमा, देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ रे।
हेलो गाइज, हामी चाहिँ अहिले यो चौतराको बरा क्षेत्र भन्ने स्थानमा आइपुगेका छौँ। यो एकदमै राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सेकेन्ड टाइम हो। हामी चाहिँ आजभन्दा 12 वर्ष अगाडि आमा, ठुली आमा, मेरो बहिनी, मेरो भाइ भएर यो ठाउँमा घुम्न आएका थियौँ धरानको चौतरामा। अहिले चाहिँ हामी 12 वर्ष पछाडि आउँदा फेरि यसमा धेरै विकसित भएको हामीले देख्यौँ, विकास भएको छ यो ठाउँमा। यहाँ मेरो बाबा हुनुहुन्छ। ओके, यो बाटोहरू तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। त्यहाँ हेर्नु न नदी कस्तो राम्रो छ, एकदमै पहिला जस्तो फिल हुन्थ्यो, अहिले पनि त्यस्तै फिल।
एकदमै रिफ्रेस हुन्छ यहाँ हेर्दाखेरि। अब हामी चाहिँ स्टिमर चढ्ने तयारीमा छौँ। ल पछाडिको अपडेट चाहिँ म हजुरलाई दिँदै गर्छु है त। ओके हेलो गाइज, अर्को भिडियोमा तपाईँहरूलाई स्वागत छ। यो चाहिँ हामी बरा क्षेत्रको यो चटराको नदीलाई चाहिँ बिदाई गरेर अब हामी यहाँदेखि अगाडि सिन्धुलीको बाटो हुँदै चितवन जानेछौँ र त्यहाँ गएर जङ्गल सफारी गर्ने विचार गरिरहेका छौँ। Okay, keep watching guys, bye bye.
गाइसहरू मलाई हेर्नु न,
Okay, मेरो छोरीलाई हेर्नु सर यहाँ।
गाइसहरू हेर्नु मलाई।
अब सिधै अगाडि ल उदयपुर गाईघाट। उदयपुर पनि रहेछ त बजार त ठुलै है।
झरेर सपिङ गर्नुपर्छ के हो?
कपडा सपडा किन्ने हो र? ऊ गाईघाट, ऊ गाई ठ्याक्कै माथि हेर्नुहोस् यहाँ। होइन हामी सिधै यता हो कि कता? यता यता पनि अझ
हेलो गाइज, यहाँ हामी चाहिँ भोक लागेर एउटा रुक्सना होटल एन्ड लजमा आएका थियौँ। यहाँका सेफहरूले चाहिँ ढिँडो पकाउन नजानेको कारणले गर्दा हाम्रो महेन्द्र दाई खतरा कुक सेफ,
बिल्ला नहानिदिउँ न त्यस्तो
त्यस्तो नभनिदिनु, अल्छी लागेर भनिदिनु पर्यो।
उहाँले चाहिँ के अरे मोमो पकाउँदै हुनुहुन्छ।
उहाँले औँसीलाई मानेर हो के?
ए अल्छी मानेर अरे, नजानेर होइन अरे, अल्छी मानेर अरे। यहाँ हेर्नु, यहाँ
यहाँ सेफलाई हाम्रो
हामीतिर अलिक यो ढेँडो खासै पकाइएको छैन क्या।
ए हाम्रो सेफले होइन नि बनाएको त।
यहाँ त राणा अनि ऊ सबैको भएकै छामत्याल अनि कार्कीको हात लगाएको छ। अब यहाँ बहिनी फेरि के हो, कुन मगर हो फेरि?
म पनि मगरै हो, म खबाङ्गी मगर हो।
ल एकछिन ढाकिदिउँ यसलाई टक्क, अनि फेरि एकछिन मस्कासी पार्टी।
हो।
गेस अलि सानो गरिदिउँ।
सानो गराउनुले।
यो उदयपुर जिल्लाको रुक्साना होटल एन्ड लज कटारी भन्ने होटल एन्ड लजमा चाहिँ हामीले चाहिँ यहाँ ढिँडो बनाएर लोकल कुखुराको मासुसँग ढिँडो खाने तयारी गरिएको छ। र एकछिनपछि हामीले अब ढिँडो रेडी पारेछौँ है, आफैले बनाएको है, आफ्नै हातले। फेरि
यस
लोकल कुखुराको भाले खानु भन्थे बाले, आज हामीले खाँदैछौँ।
विमान यता रहेछ, विमान यता रहेछ।
नाना त 100 मान्छे 200 किलोमिटर हेटौँडा
हेटौँडा पनि एउटै हुन्छ।
शहीद हेटौँडा शहीद स्मारक पार्क, शहीदहरूलाई सम्झेर बनाइएको यो हेटौँडाको स्मारक पार्क।
बाई बाई शहीद स्मारक पार्क हेटौडा। अब हामी चाहिँ चितवन होइन, चितवनको लागि प्रस्थान हुँदैछौँ।
चितवनतर्फ लाग्ने ठाउँ।
हवस्, धन्यवाद। चितवन गएर फेरि भेटौँ।